कुनै पार्टीको कार्यालयमा भन्ने कुरो छ, मलाई लाग्छ प्रहरीले पनि त्यसलाई खण्डन गरिसकेको छ। त्यसमा के टिप्पणी गरौँ मैले, होइन भनिराखेको छ प्रहरीले। अब त्यो आफै आफै प्रचार गर्ने बाटो पनि हुन्छ कहिले कहिले, सो प्रचार भनौँ न, घटना नभए पनि हो भन्ने खालको हुन्छ नि, कहिले प्रोपागान्डा पोलिटिक्स हुन्छ नि त त्यस्तो।
झापामा हाम्रो उम्मेदवार हुनुहुन्छ, महिला नेत्री उम्मेदवार हुनुहुन्छ, उहाँ चुनाव प्रचारमा लागिरहनु भएको छ। सर्लाहीमा हाम्रो सभापति भ्रमण गरेर आइसक्नुभयो, राम्रैसँग त्यहाँ प्रचार प्रसार भएको छ। कति मत अन्तरले जित्ने भन्ने मात्रै हामीसँग चुनौती हो। अब चुनावको परिणाममा हामीलाई कुनै सन्देह छैन। झापामा हाम्रो साथी प्रतिस्पर्धामा हुनुहुन्छ उम्मेदवार, त्यहाँ कुनै भोट साट्ने, कुनै आशंका, कुनै अन्यथा गतिविधिको बारेमा हामी सम्पूर्ण रूपमा खारेज गर्न चाहन्छौँ। ती कुनै कुराहरू पनि भ्रमपूर्ण हुन्, त्यसमा साथीहरू यसमा सत्यता छैन। हामी पार्टीको स्थानीय निकाय मात्रै होइन, केन्द्रले पनि त्यसलाई बारम्बार भनिसकेको छ कि 165 निर्वाचन क्षेत्रमा न कहीँ सम्झौता, कहीँ लेनदेन हुँदैन, स्पष्ट हुनुहोस्। यसमा पार्टी एक ढिक्का छ। हामी 15औँ अधिवेशनमा फेरि स्वस्थ प्रतियोगिता गरौँला। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको कति व्यवस्थित प्रयोग हुन्छ भन्ने कुरा बाँकी अन्य पार्टीले पनि सिक्नुपर्ने विषय हो यो, र हामीले यही अग्रसरता देखाएका छौँ। र पार्टीका कार्यकर्ताहरू, पार्टीका आम जनताहरूको भावनालाई कार्यकर्ताकोबाट मुखरित गर्दै वैधानिक प्रक्रियाद्वारा हामी कसरी हस्तक्षेप गर्छौँ, कसरी परिवर्तन गर्छौँ, कसरी अभ्यास गर्छौँ। यो अभ्यास मात्रै होइन, अभ्यास भइसकेपछि पनि पार्टीमा कसरी सम्पूर्ण एकता कायम गर्ने क्षमता छ काङ्ग्रेस पार्टीभित्र। हामीले निर्वाचनमा टिकटदेखि लिएर प्रचारका हरेक गतिविधिले यसलाई प्रमाणित गरेको छ। देशभरि नेपाली कांग्रेसमा कुनै विवाद छैन, एकताबद्ध भएर पार्टीका सम्पूर्ण कार्यकर्ताहरू आफ्नो उम्मेदवारलाई जिताउन लागि पर्नु भएको छ। शीर्षस्थ नेताहरू जहाँसम्म तपाईँ सङ्केत गर्नुभयो, मलाई विश्वास छ 4 गतेपछि औपचारिक प्रचारका प्रक्रिया सुरु हुन्छ। 4 गते आउनै बाँकी छ नि त। अहिले केही आराम गर्नुभयो, आराम भएका कुरालाई अन्यथा व्याख्या गर्न त भएन नि त। कतिपय प्रसङ्गमा आउँदैछ चुनावको प्रचार, हाम्रो पनि औपचारिक प्रचारमा त हामी हिँडेका छैनौँ नि, अहिले त घर दैलो नै सुरु भएको छ। त्यसैले फोन गर्ने कुरो, सम्झाउने कुरो, लगाउने कुरो त गरिरहनु भएको छ। त्यसकारण मलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो अभिभावकहरू, हाम्रा शीर्ष नेताहरू, पुराना नेताहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण नेताहरू एकताबद्ध भएर अनुगमनमा हिँड्नु भएको छ, जिल्ला जिल्लामा पनि जानुभएको छ, नेताहरूले आफ्नो कार्यकर्तालाई सन्देश दिने काम पनि गर्नुभएको छ र हामी उत्साहित छौँ। उहाँहरूको अभिभावकीय भूमिका हामीले प्राप्त गरिरहेका छौँ। नयाँ संविधान आइसकेपछिको जुन निर्वाचन प्रणाली थियो, हाम्रो निर्वाचन प्रणालीले एउटा अलिकति अस्थिरतालाई पनि केही मद्दत गर्यो, गठबन्धन संस्कृतिको विकास गर्यो। त्यो संस्कृतिले केही नागरिकहरूमा असन्तोष पनि पैदा गरेको छ, सरकारको सुशासनलाई प्रभाव पार्यो, भ्रष्टाचार बढ्दै गयो। त्यसैको कारणले गर्दा हामी के अनुरोध गर्न चाहन्छौँ भने इतिहास भनेको के, पुरानो पार्टी भनेको के, हामी मात्रै 3.5 वर्ष र 15-16 सालको सरकारका प्रति हामी गौरव गर्छौँ। त्यसभन्दा बाहेकका समय भनेको नेपाली काङ्ग्रेसका प्रति मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहेको सरकार होइन, चाहेको अवस्था होइन, चाहेको परिणाम हामीले दिन सकेनौँ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, हिजोका दिन भन्ने जुन प्रश्न छ, हिजोका दिन भनेका सगौरव तिनै दिनहरू सम्झन चाहन्छौँ र तिनै दिन 16 सालको सरकार जस्तै, 48 सालको सरकार जस्तै अब आउने सरकार नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले त्यही उमङ्ग, त्यही इतिहासलाई जोड्दै फेरि नयाँ आशाको सञ्चार गर्नेछ भन्ने कुरो यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। अहिले हामी सम्पूर्ण देशवासी नागरिकहरूलाई के निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि निर्णय गर्नुभन्दा अगाडि पार्टीको इतिहास, पार्टीको वर्तमान र भविष्यको सम्भावना, यी तिनटै कुरालाई आधार मानेर मतदान गर्नुपर्ने हुन्छ। त्यो पार्टी प्रतिक्रियामा जन्मेको पार्टी हो कि बलिदानले ओतप्रोत भएको पार्टी हो, नागरिक स्वतन्त्रता र हकका लागि उत्सर्ग गरेको पार्टी हो कि प्रतिक्रियाबाट निर्माण भएको आक्रोशबाट जन्मिएको पार्टी हो। त्यसैका आधारमा त्यो आक्रोशको सिर्जना मात्रै होइन, वर्तमानमा पनि नेतृत्व कति भरोसापूर्ण छ, कति विश्वास गर्न लायक छ, कति उसको विगतले उसको छविलाई पुष्टि गर्दछ, विश्वास गर्ने आधार, यी आधारमा पनि चयन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामीले पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टी सभापति गगन थापालाई प्रस्तुत गरिरहँदाखेरि उहाँको प्रतिस्पर्धामा सभापतिको उम्मेदवार गरिएका मान्छेहरूको विगत, ती मानिसहरूको वर्तमान र ती मानिसहरूको अन्य मान्छेहरूको भविष्यका प्रति पनि तुलना गरेर नागरिक तहलाई विश्वास गर्न र मतदान गर्न हामी अपिल गर्न चाहन्छौँ।